भारतको ससाना गाउँ र सहरबाट हरेक वर्ष हजारौं युवती फिल्म स्टार बन्ने सपना बुनेर मुम्बई भित्रिने गर्छन्। तर केहीका लागि मुम्बई गएर बलिउडमा आफ्नो भाग्य चम्काउने रहर एक नराम्रो सपना बन्ने गर्दछ। बीबीसी संवाददाता रजनी वैद्यनाथन र प्रतीक्षा घिल्डियालले यस्ता थुप्रै अभिनेत्रीसँग कुरा गरेका छन् जसले कास्टिङ एजेन्ट र निर्देशकद्वारा यौन शोषणको सामना गर्नु परेको बताएका छन्। 6 वर्ष अघि सुजाता, जुन परिवर्तित नाम हो यो, सुजाताले आफ्नो रूढिवादी परिवारलाई गाउँ छोडेर मुम्बई गएर नायिका बन्ने अनुमति दिनका लागि मनाइन्। त्यतिबेला सुजाता 19 वर्षकी मात्र थिइन्। उनीसँग अभिनय कला कम थियो, कसैसँग सम्पर्क थिएन। तर सुजाताको चाँडै नै ती मानिसहरूलाई भेट्न थालिन् जसले फिल्म इन्डस्ट्रीमा प्रवेश गर्ने तरिका सिकाउँथे। यस्तै व्यक्तिमध्ये एक कास्टिङ एजेन्टले सुजातालाई आफ्नो अपार्टमेन्टमा भेट्न बोलाए। सुजातालाई उनको बोलावट नराम्रो लागेन, किनभने यस्तो भेटघाट घरमा हुनु सामान्य थियो। तर उनीमाथि जे भयो त्यो भने निकै पीडादायी भयो। ती व्यक्तिले मलाई जता मन लाग्यो त्यतै छोए। उनको मेरो लुगाभित्र हात हाले उनले, र जब उनले मेरा लुगा फुकाल्न सुरु गरे तब मैले प्रतिकार गरेँ। त्यसपछि उनले मेरो एटिट्युड बलिउडका लागि ठिक नभएको बताए। बीबीसीसँग सुजाताको भनाइलाई पुष्टि गर्ने कुनै तरिका छैन, तर सुजाताका अनुसार अभिनयको काम हासिल गर्नका लागि उनले थुप्रै पटक यौन शोषणको सामना गरिसकेकी छिन्। एकपटक उनी आफ्नो समस्या लिएर पुलिस थाना पनि पुगेको, तर कसैले पनि उनको समस्या नसुनेको बताइन्। उनी भन्छन्, फिल्मी क्षेत्रका मानिसहरूलाई जे मन लाग्यो त्यो गर्न सक्छन् भनेर उल्टै मलाई गाली गरेर पठायो। सुजाताले बीबीसीसँग उनको पहिचान लुकाउन आग्रह गरिन्, किनभने उनी यसबारे खुलेर कुरा गर्न अझै डराउँछिन्। यदि कुनै अभिनेत्रीले यस्तो कुरा गरे उनलाई चर्चा बटुल्नका लागि गरेको भन्ने आरोप लाग्छ। यसले उनको छवि खराब हुने सुजाताको मान्यता छ। यद्यपि भारतीय फिल्म इन्डस्ट्रीमा रोलको बदलामा सेक्सुअल फेभर्स माग्नु सामान्य भएको धेरैको मान्यता पनि छ। बीबीसीले लगभग एक दर्जन युवा अभिनेत्रीसँग कुरा गर्यो। फिल्ममा भूमिका पाउनका लागि भद्दा टिप्पणीदेखि यौन शोषणको सामना गर्नु परेको ती अभिनेत्रीले सुनाए। ती अभिनेत्रीले आफ्नो पहिचान लुकाउन स्वीकार गरे, किनभने उनीहरूलाई झुटो बताइने हो कि या यसका लागि बदला झेल्नुपर्छ कि भन्ने डर पनि छ। राष्ट्रिय फिल्म पुरस्कारबाट सम्मानित फिल्म अभिनेत्री उषा जाधव ती महिलाहरूमध्ये एक हुन् जसले यौन शोषणको अनुभवबारे सार्वजनिक रूपमा कुरा गर्न थालेकी छिन्। आफ्नो कहानी थाहा पाएर अन्य अभिनेत्रीले पनि यस्ता अनुभव साझा गर्ने आँट गर्ने आशा उषाले व्यक्त गरेकी छिन्। उषा जब पहिलो पटक मुम्बई आइन् तब उनलाई काम पाउनका लागि निर्माता निर्देशकसँग सुत्नुपर्ने बताइयो। आफूमाथि घटित एक घटनाबारे स्मरण गर्दै उनी भन्छन्, हामीले तपाईँलाई केही दिइरहेका छौँ, तपाईँले पनि यसको साटो केही दिनुपर्छ। उषाका अनुसार फिल्म इन्डस्ट्रीमा केही युवतीलाई लाग्छ कि उनीहरूसँग सहमति जनाउनु बाहेक दोस्रो विकल्प नै छैन। आफूले सधैँ यस्ता प्रस्तावलाई अस्वीकार गरेको, जसका कारण विभिन्न धम्की पाएको उषा सम्झिन्छन्। उनले मलाई गाली गर्दै मैले कहिल्यै पनि राम्रो रोल नपाउने बताए। मैले पनि यसका लागि तँसँग त्यति धेरै ताकत छैन भनिदिएँ, उनले भनिन्। फिल्म अभिनेत्री राधिका आप्टेले यस्तो कुरा जन्मनुको पछाडि शक्ति नै एक मुख्य कारक भएको बताउँछन्। फिल्म इन्डस्ट्रीका थुप्रै ठूला नाम अहिलेसम्म यो मुद्दामा चुप बसेका छन्, तर राधिका आप्टेले यो मुद्दामा सार्वजनिक हुने निर्णय गरेकी छिन्। उनको पछिल्लो चलचित्र प्याडम्यान हो। यो फिल्ममा एउटा यस्तो पुरुषको कहानी बताइएको छ जो महिलाका लागि सस्तो स्यानिटरी प्याड बनाउने गर्दथे। राधिका आप्टे अन स्क्रिन र अफ स्क्रिन दुवै ठाउँमा महिलाको अधिकारको कुरा राख्ने गर्छिन्। उनी भन्छन्, मैले यसबारे खुलेर बोल्न सुरु गरेँ। म इन्डस्ट्रीका ती महिलाको स्थिति पनि बुझ्छु र तीमाथि दया पनि जाग्छ जो यी मुद्दाबारे बोल्न डराउँछन्। राधिकाका अनुसार बलिउडमा प्रवेश गर्नका लागि कुनै सरल र निर्धारित तरिका छैन। यसै कारण महिला अभिनेत्रीमाथि यस्तो प्रकारको घटना हुने गरेको उनी बताउँछिन्। राधिका भन्छन्, भारतीय फिल्ममा एउटा मौका मात्र पाउन निकै गाह्रो हुन्छ। यसका लागि हाम्रो निजी सम्पर्क, समाजमा हाम्रो पहुँच र हामी कस्तो देखिन्छौँ, यी सबैले महत्त्व राख्छ। जबकि हलिउडमा यसको एक औपचारिक प्रक्रिया हुन्छ जसमा अभिनय स्कुलमा भर्ना हुनु र त्यहाँबाट स्टेज सो मार्फत फिल्ममा काम पाइन्छ। हलिउडमा जस्तै बलिउडमा पनि यस्ता क्याम्पेन चलोस् भन्ने राधिकाको चाहना छ। यद्यपि जबसम्म निकै चर्चित मानिसले पीडितको समर्थनमा नआएसम्म यस्तो हुन सम्भव नभएको पनि उनी बताउँछिन्। बलिउडकी अर्की चर्चित अभिनेत्री कल्की काइचलिनले बीबीसीसँग एक मुद्दामा आफ्नो विचार साझा गरिन्। कल्की बाल्यकालमा आफूमाथि भएको यौन शोषणबारे पहिले नै निकै खुलेर कुरा गरिसकेकी छिन्। उनी भन्छन्, मलाई ती युवा अभिनेता र अभिनेत्रीमाथि दया लाग्छ जो आफूमाथि भइरहेको गलत व्यवहारबारे खुलेर कुरा गर्न सक्दैनन्। कल्की थप्छिन्, यदि तपाईँको कुनै पहिचान छैन भने कसैले पनि तपाईँलाई सुन्न चाहँदैनन्, तर यदि तपाईँ सेलिब्रेटी हुनुहुन्छ र तपाईँले यसबारे केही बोलिरहनु भएको छ भने यो ठूलो हेडलाइन बन्ने गर्छ।